दुबई भिजिट भिसामा आउन लाग्नु भएको छ? एजेन्टहरूले के तपाईँलाई तुरुन्तै काम पाइहाल्छ भनेको छ? पर्खनुहोस् यार एकछिन। आज म यो दुबई भिजिट भिसाको वास्तविकता कहानी तपाईँहरूलाई म सेयर गर्न गइरहेको छु। नमस्कार साथीहरू, तपाईँहरूलाई स्वागत छ फेरि मेरो युट्युब च्यानलमा। र आज म किन भिडियो बनाउँदैछु भने सदाको जस्तै आज पनि दुबई भिजिट भिसामा आउँदा के हुन्छ र कस्तो हुन्छ र तपाईँ पनि आउने सोच्दै हुनुहुन्छ भने र तपाईँहरूको आफन्तहरूलाई राख्न सोच्दै हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। केही कुराहरू तपाईँहरूलाई मैले जानेको र मैले बुझेको र मैले अहिलेसम्म देखेको कुराहरू तपाईँहरू माझ म सेयर गर्न गइरहेको छु र एकदम यो भिडियो चाहिँ तपाईँहरूलाई पनि काम लाग्न सक्छ, किनभने कतिजनालाई यस्तो कुराहरू थाहा नभएर कतिजना फसिराख्नु भएको छ, कतिजना मान्छेहरू अलपत्र परिराख्नु भएको छ र कतिजनालाई बुझ्न खोजी पनि राख्नु भएको छ होला, नेपालमै हुनुहुन्छ भने पनि यो भिडियो एकदम तपाईँहरूको लागि विशेष गरी छ, किनभने हरेक दिन हरेक चोटि तपाईँहरू सम्भव हुन्छ कि फस्नुहुन्छ कि भिजिट भिसा के हो, कस्तो हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई म स्पष्ट यो भिडियोमा। मेन कुरा त तपाईँहरूले भिजिट भिसा भनेको के हो? भिजिट भिसा भन्ने बित्तिकै तपाईँले चाहिँ भिजिट भन्ने बित्तिकै तपाईँ घुम्न जाने, आफ्नो आफन्तजनहरू साथीभाइहरूलाई भेट्न जाने होइन, केही दिनको लागि चाहिँ रमाइलो गर्न जाने भन्ने कुराहरू चाहिँ बुझिन्छ। किनभने तपाईँहरूलाई यो कुरा त थाहा छ होइन, भिजिट भिसा भन्ने बित्तिकै अब मान्छेहरू चाहिँ के सोच्दो रहेछन् भने भिजिट भिसामा जान्छु, सस्तो पैसामा जान्छु होइन, अनि पैसा गएर कमाउँछु भन्ने सोच्दो रहेछ। तर त्यति सजिलो हुँदैन। भिजिट भिसा भन्नाले तपाईँको केही दिनको लागि मात्रै तपाईँलाई त्यो भिसा दिइन्छ होइन, तपाईँको केही समयको लागि। जस्तै तपाईँहरू कम्पनीमा आउनुभन्दा तपाईँलाई एग्रिमेन्ट नै 2 वर्षको लागि भिसा लगाएर आएको हुन्छ भने तपाईँको भिजिट भिसामा चाहिँ त्यस्तो हुँदैन। भिजिट भिसा अब तपाईँको एकदम छोटो समयको लागि, अवधिको लागि मात्रै तपाईँलाई त्यो ठाउँमा इन्ट्री गराएको हुन्छ। जस्तै तपाईँलाई 30 देखि 60 दिनसम्म चाहिँ तपाईँलाई एउटा भिसा दिन्छ कि तपाईँ यो ठाउँमा गएर यति दिनभित्र चाहिँ तपाईँले फर्किसक्नुपर्छ भन्ने चाहिँ तपाईँलाई पासपोर्टमा चाहिँ लगाएको हुन्छ। त्यही भएर यो कुराहरू चाहिँ एकदम ध्यान दिनुहोस्, किनभने अहिलेको समयमा धेरै जस्तो मानिसहरूको दिमागमा चाहिँ के छ भने अब जस्तै दुबई भिजिट भिसामा आउँदै हुनुहुन्छ भने एउटा हाम्रो नेपालको एजेन्टले चाहिँ कस्तो मिठो बोलिदिन्छ क्या तपाईँको होइन, तपाईँ जानुहोस् काम पाइहाल्छ, त्यहाँ हाम्रो मान्छे छ उता, उसले तपाईँलाई काममा लगाइदिन्छ, तपाईँ ढुक्कले जानुहोस् भनेपछि हामी नेपालीहरूको सोच चाहिँ के हुन्छ भने ओहो कति राम्रो होइन, सस्तोमा पनि, अनि के भन्छ उता गए बित्तिकै काम पनि पाइहाल्छ, आनन्द, यही सोचिन्छ। तर यस्तो हुँदैन दुबईमा होइन। आफ्नो आफन्त छ, साथीभाइ छ, आफ्नो घर परिवारको कोही सदस्य तपाईँको दुबईमा छ र उनीहरूले तपाईँको लागि एउटा काम पर्फेक्टली खोजिरहेछ भने तपाईँले भिजिट भिसामा आएर तपाईँले काम गर्दा तपाईँलाई एकदम सहज हुन्छ, केही फरक पर्दैन। तर तपाईँ आफै आएर म आफै खोज्छु अनि काम गर्छु भन्नुभयो भने धेरै नै गाह्रो हुन्छ, किनभने दुबईमा काम त पाइन्छ तर त्यति सजिलो पाउँदैन। तर भिजिट भिसामा आउने मान्छेलाई कुनै कम्पनीहरूले तपाईँलाई छिटो काम दिँदैन। अब काम दिइहाल्यो भने पनि तपाईँको त्यहाँ धेरै तपाईँ प्रक्रियाहरू मिलाउनु पर्ने हुन्छ होइन। सुरुमा त तपाईँले काम खोज्नु पर्यो, कम्पनी खोज्नु पर्यो, तपाईँ हिँड्नु पर्यो, तपाईँको खर्च हुन्छ होइन। र यदि तपाईँले त्यो कम्पनी पाउनु भयो भने पनि तपाईँसँग इङ्ग्लिस हुनु पर्यो, तपाईँसँग कामको स्किल हुनु पर्यो, तपाईँसँग सर्टिफिकेटहरू सिभी जस्तै सिभी हुनु पर्यो होइन। सिभी मतलब तपाईँको बायोडाटा पर्फेक्टली एकदम र के भन्छ करेक्टली हुनु पर्यो, तपाईँ स्ट्रङ हुनु पर्यो क्या। तपाईँ कम्पनीले पनि यो मान्छेले गर्न सक्छ है भन्ने, तपाईँको बडी मात्र स्ट्रङ भएर भएन नि त, तपाईँको मेन हेर्ने भनेको मान्छेले सर्टिफिकेट हो होइन, सिभी हो। तपाईँसँग स्ट्रङ सिभी छ भने तपाईँलाई जसले पनि काम दिन्छ, तर त्यति सजिलो चाहिँ हुँदैन होइन। अब तपाईँहरूले काम पाइहाल्नु भन्यो भने तपाईँसँग इङ्ग्लिस हुनु पर्यो, अघि पनि भने मैले, यो इन्टरभ्यू हुन्छ तपाईँको मेन कुरो चाहिँ तपाईँले इन्टरभ्यू पास गर्न सक्नु पर्यो। फेरि इन्टरभ्यू पास गरे बित्तिकै तपाईँलाई काममा लगाइहाल्दैन, कुनै कुनै कम्पनीले लगाउँछ, तर कुनै कुनै कम्पनीहरूले तपाईँलाई वेट गर्न लगाउँछ। अब वेट गर्नुसम्म तपाईँले आफूले खानु पर्यो, रुम रेन्ट तिर्नु पर्यो, रुममा बस्नु पर्यो, गाडीमा चढ्नु पर्यो, त्यसमा धेरै खर्च हुन्छ। किनभने भिजिट भिसामा आउनुको मुख्य घाटा यही हो तपाईँको होइन। आफै कुद्नुपर्छ, आफै 10 दुनियाँ मान्छेसँग हात जोड्नुपर्छ होइन। तपाईँ जब काममा लाग्नुहुन्छ तब मात्र तपाईँको सेटल हुने हो, नत्र भन्दा त्यो भन्दा अगाडि तपाईँले धेरै मेहनत गर्नुपर्ने हुन्छ होइन।
त्यही भएर खर्च चाहिँ यति धेरै लाग्छ कि तपाईँको यहाँ दुबई सहर जस्तो महँगी ठाउँ कुनै छैन, हैन। तपाईँको गाडीहरूमा गाडी चढ्नलाई पनि तपाईँलाई धेरै खर्च हुन्छ। प्लस अब तपाईँको रुम रेन्टहरू त अहिले एउटा बेडको तपाईँको कम्तीमा पनि 500 1000सम्म लाग्छ। तपाईँको खाना खानु पर्यो, यताउति गर्दा तपाईँको धेरै खर्च हुन्छ। तपाईँले कम्पनीमा आउनु भयो भने त्यति साह्रो खर्च हुँदैन। कम्पनीमा आउँदाखेरि चाहिँ लिमिट पैसा लिएर आयो, तपाईँको कम्पनीले नै तपाईँलाई सुरुवात आज इन्ट्री गर्नुभयो भने, दुबई इन्ट्री गर्नुभयो भने भोलिदेखि तपाईँको कम्पनीले केयर गर्छ तपाईँको। तर तपाईँ भिजिट भिसामा आउनु भएपछि तपाईँको के केमा खर्च हुन्छ भन्ने कुरा चाहिँ अब तपाईँको मेडिकल आफैले गर्नुपर्छ, हैन। तपाईँको 30 देखि 60 दिनसम्म तपाईँको म्याद तोकिएको हुन्छ तपाईँ नेपालको एजेन्टबाट, हैन। त्यो भित्र चाहिँ तपाईँले काम खोजिसक्नुपर्छ, हैन। त्यो भित्र पनि तपाईँले काम पाउनु भएन, तपाईँले खोज्न सक्नु भएन भने त्योभन्दा उता पनि त तपाईँ त बस्नु पर्यो नि त। आफैले फेरि भिसा लाउनु पर्यो। भिसा लाउँदाखेरि अब तपाईँको धेरै पैसा खर्च हुन्छ, हैन। त्यही भएर चाहिँ यस्तो कुरा एजेन्टको कुराहरू चाहिँ सुनेर चाहिँ तपाईँहरू आत्तिएर चाहिँ नआउनुहोस्, हैन। आत्तिएर आउँदाखेरि काम त्यति सजिलो पाउँदैन। एजेन्टहरूले त भन्ने हो, उता जानुहोस् काम पाइहाल्नुहुन्छ, भोलिदेखि पैसा कमाइहाल्नुहुन्छ, तपाईँ लाखपति भइहाल्नुहुन्छ, ढुक्कले जानुहोस् भन्ने त एजेन्टको मुखमै छ। तर यस्तो कुराहरूमा फसेर चाहिँ नआउनु होला, किनकि भिजिट भिसा जस्तो समस्या केही छैन, हैन। बरु कम्पनीमा आउनुहोस्, थोरै स्यालेरी हुन्छ, बरु अर्को कम्पनी चेन्ज गर्नुहोस्, त्यो राम्रो हुन्छ। भिजिट भिसामा आएर आफूलाई नफसाउनुहोस्। कति तपाईँहरूले न्युज पनि हेर्नु भएको होला, कतिजना अलपत्र भएर बस्नु भएको छ, कतिजनासँग पैसा नभएर बसिरहेको छ, कतिजना नेपाल फर्किनलाई अरूसँग गुहार मागिराख्नु भएको छ। यस कारण चाहिँ के भने भिजिट भिसामा आएर, हैन। अब भाग्यमै छ भने तपाईँको एक महिनाभित्र तपाईँले काम पाइहाल्नुहुन्छ, तर भाग्यमा छैन भने 2 देखि 3, 4, 5 महिनासम्म पनि तपाईँ काम नपाएर रुममै थन्केर बस्नुपर्ने हुन्छ। त्यो बेला त तपाईँसँग पैसा हुनु पर्यो, हैन। तपाईँ विदेश किन आउनुभएको? पैसा कमाउनलाई। अब तपाईँसँग भएको पैसा सक्छ भनेपछि तपाईँ नेपालबाट पैसा मगाउनुपर्छ। अब तपाईँ कमाउन आएको मान्छे उल्टो मगाउनु भयो भने त के फाइदा भयो त? त्यही भएर तपाईँहरूलाई मैले यो भिडियोमा चाहिँ मार्फत चाहिँ मैले बुझेको जानेको कुरा मात्रै सेयर गरेको, होइन। र तपाईँहरूलाई मैले नआउनु डर देखाउनु खोजेको होइन, किनभने मैले बुझेको, मैले मेरै साथीहरू मतलब मै काम गरेको ठाउँमा पनि कतिजना मान्छेहरू आएर दुःख पकाउँछन्। त्यो कुराहरूले मैले तपाईँहरू मार्फत पनि नजाओस् भनेर चाहिँ यो कुरा तपाईँहरू मार्फत सेयर गरेको। ओके, भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस्।